अब सुकुमायाले भुन्टी बनेर भुन्टीको बदला आफै लिँदैछिन् र भुन्टीलाई कतिसम्म दुःख र कष्ट दिएका थिए यिनीहरूले, त्यही कष्ट र दुःख यिनीहरूमाथि पनि अब सुकुमायाले प्रहार गर्दैछिन्। बिचरा सुकुमायालाई कति ठुलो तनाव छ आफ्नी मितिनी अर्थात् भुन्टी, आफ्नी मितिनी भुन्टीलाई दिएको तनावहरू र आफू नै त्यहाँ पुग्दाखेरि आफूले भोगेका ती दिनहरू र ती बातहरू सम्झिँदा अर्थात् उनीहरूले बोलेका शब्दहरू सम्झिँदा उसलाई मेरी मितिनी भुन्टीले कसरी सहेको होला यतिन्जेलसम्म, मलाई केही दिनमै त यति धेरै रिस उठ्न थालिसकेको छ भने बिचरा भुन्टीलाई यिनीहरूले कुन ठाउँमा पुर्याएर छोडेका रहेछन् भन्ने कुरा यहाँबाट महसुस गर्न सकिन्छ भन्दै सुकुमाया आँखाभरि आँसु बनाएर भुन्टीलाई सम्झिरहेकी छिन्। बिचरा भुन्टी कहाँ छिन् र के गर्दैछिन् भन्ने अहिलेसम्म अत्तो पत्तो छैन, तर यता सुकुमायाले भने आधी उधी काम भ्याइसकेकी छिन् र उनीहरूले अब जसरी भुन्टीलाई दुःख दिएको थियो त्यसरी नै भुन्टीको हक र अधिकारका लागि सुकुमाया भुन्टी बनेर त्यो ठाउँमा लड्न पुगिसकेकी छिन् र उसको बुढा अर्थात् श्रेयाको बुढालाई फोन गरेर चाँडोभन्दा चाँडो घरमा बोला र कसरी हुन्छ के गरेर हुन्छ भूपेन्द्रको नामको आधा सम्पत्ति भुन्टीको नाममा पास गरेर तिमीहरूलाई यो घरबाट निकाल्न सकिन रहेछु भने म पनि भुन्टी होइन भन्दै धम्की दिएपछि उनीहरूको होस उडेको हो। कसरी यो मान्छेमा यति धेरै परिवर्तन भयो भन्ने कुरा उनीहरूले बुझेकासम्म पनि छैनन् र वास्तवमा भुन्टीको ठाउँमा सुकुमाया आएकी हुन् भन्ने कुरासम्म पनि उनीहरूले महसुस गर्न पाएका छैनन्। अब सारा सम्पत्ति र घरै आदि जाने भयो भनेपछि श्रेयालाई तनाव हुन थाल्यो। श्रेयाले आफूले विदेशमा त्यत्रो दुःख गरेर कमाएको सम्पत्ति तँलाई त्यति सजिलै दिँदिन भन्दै हुन्छिन्, तर यताबाट जवाफ आउँछ सुकुमायाको, तैँले कसरी कमाइस्, कहाँबाट कमाइस् र कसलाई दिइससँग मलाई मतलब छैन, मलाई मतलब यति मात्रै छ कि मेरो श्रीमानको सारा सम्पत्ति मेरो पनि हो र मेरो पनि हक लाग्छ र श्रीमानको सम्पत्ति आदि पार्ने मैले अब कुनै पनि हालतमा क्लियर गरेरै छोड्छु र आदि पारेरै छोड्छु, भएन भने हेर्दै जा भनेर भनेपछि अझ ठुलो तनाव थपिएको छ। विगतमा मैले यसरी सम्पत्तिको लागि भुन्टीलाई घरबाट नलखटेको भए आज यो अवस्थामा आउने थिएन, तर मैले ठुलो गल्ती गरेछु भन्ने महसुस गराउन श्रेयालाई निकै कठिन बनाउँदै गर्दै लगिरहेकी छिन् सुकुमायाले। अब यिनीहरूको अन्त्य हुनका साथसाथै यिनीहरूले भोग्नुपर्ने ठुला ठुला कुराहरू त बाँकी नै छन्। अब आउने एपिसोडमा पक्का पनि भुन्टीले आफ्नो श्रीमानसँग डिभोर्स गरेर आदि अंश दाबीको मुद्दा पक्का पनि हाल्नेछिन्।